फिफा विश्वकप 2026 सुरु भएसँगै विश्व फुटबल फेरि एउटै नाममा अडिएको छ, लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो। करिब 2 दशकदेखि चलिरहेको को महान भन्ने बहस यसपटक पनि रोकिएको छैन, बरु विश्वकपको पहिलो खेलपछि झन तीव्र र भावनात्मक बनेको छ। यो केवल एउटा खेलाडीको तुलना मात्र होइन, यो दुई फरक शैली, दुई फरक यात्रा र दुई फरक युगको कथा हो। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले विश्वकप 2026 को पहिलो खेलमै शानदार प्रदर्शन गरेका छन्। अल्जेरिया विरुद्ध भएको खेलमा उनले आफ्नो पहिलो विश्वकप ह्याट्रिक गरे। खेलको प्रत्येक महत्त्वपूर्ण क्षणमा मेस्सीको उपस्थिति देखिएको थियो। उक्त खेलपछि मेस्सीको चर्चा फेरि विश्व फुटबलको केन्द्रमा पुगेको छ। सामाजिक सञ्जाल, खेल विश्लेषक र समर्थकहरू सबैले उनलाई पुनः गोट बहसको शीर्षमा राख्न थालेका छन्। यो प्रदर्शनले मेस्सीको विश्वकप यात्रालाई फेरि एकपटक चम्काएको छ। उनले खेल्ने शैली अझै पनि उस्तै परिपक्व, शान्त र प्रभावशाली देखिएको छ। उमेर बढ्दै गए पनि मेस्सीको खेल पढ्ने क्षमता, पासिङ र निर्णय क्षमता अझै उच्च स्तरमा रहेको देखिन्छ। यही कारणले धेरैले मेस्सीलाई समयसँग नझुक्ने खेलाडी पनि भनेर व्याख्या गरिरहेका छन्। यता पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले भने पहिलो खेलमा अपेक्षित प्रदर्शन गर्न सकेनन्। उनको टोलीले जितका लागि सङ्घर्ष गरे पनि रोनाल्डो व्यक्तिगत रूपमा खेलमा निर्णायक प्रभाव जन्माउन असफल देखिए। केही अवसरहरू पनि पाए, रोनाल्डोले त्यसलाई गोलमा परिणत गर्न सकेनन्। यसले पोर्चुगल समर्थकहरूमा निराशा ल्याएको छ भने आलोचकहरूले उनको फर्मबारे प्रश्न उठाउन थालेका छन्। तर रोनाल्डोको करियर हेर्दा एउटा खेल वा एउटा प्रदर्शनमा उनलाई मूल्याङ्कन गर्नु असम्भव जस्तै देखिन्छ। उनी आफ्नो करियरभरि कठिन परिस्थितिबाट फर्किएर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीका रूपमा चिनिन्छन्। यही कारण रोनाल्डोका समर्थकहरू अझै पनि उनको पुनरागमन र निर्णायक प्रदर्शनको आशामा छन्। यसैबीच विश्वभर मेस्सी र रोनाल्डोका समर्थकहरूबीच तुलना र बहस फेरि अत्याधिक बढेको छ। सामाजिक सञ्जालमा दुई पक्ष स्पष्ट रूपमा विभाजित देखिन्छन्। एक पक्ष मेस्सीको पहिलो खेलको जादुमय प्रदर्शनलाई लिएर उनलाई सबैभन्दा महान खेलाडीका रूपमा प्रस्तुत गरिरहेको छ भने अर्को पक्ष रोनाल्डोको अनुभव, गोल गर्ने क्षमता र नेतृत्वलाई आधार मानेर उनलाई अझै पनि शीर्षमा राख्नुपर्ने तर्क गरिरहेको छ। यही बहसले विश्वकपको वातावरणलाई थप रोमाञ्चक बनाएको छ। तर फुटबल विश्लेषकहरू भने यस प्रकारको तुलना केवल एक खेलको आधारमा गर्नु उचित नभएको बताउँछन्। उनीहरूका अनुसार विश्वकप लामो र कठिन प्रतियोगिता हो, जहाँ निरन्तर प्रदर्शन, टोलीको सन्तुलन, रणनीति र दबावमा खेल्ने क्षमता सबैभन्दा महत्त्वपूर्ण हुन्छ। पहिलो खेलमा राम्रो वा कमजोर देखिनु अन्तिम निष्कर्ष होइन। मेस्सीको विश्वकप इतिहास पहिले नै असाधारण बनिसकेको छ। विश्वकप 2026 उनको छैटौं सहभागिता हो। प्रतियोगितामा अहिलेसम्म 27 खेल खेलेका मेस्सीले 16 गोल गरेका छन्। उनी विश्वकप इतिहासमा जर्मनीका मिरोस्लाभ क्लोजको सर्वाधिक गोलको कीर्तिमान भङ्ग गर्नबाट एकमात्र गोल टाढा छन्। मेस्सीले आफ्नो नेतृत्वमा अर्जेन्टिनालाई सन् 2022मा विश्व विजेता बनाइसकेका थिए। त्यो जितले मेस्सीको करियरलाई पूर्णता दिएको धेरैको धारणा छ, जहाँ उनले नेतृत्व, धैर्यता र उत्कृष्ट प्रदर्शन सबै देखाएका थिए। अर्कोतर्फ रोनाल्डो पनि 6 पटक विश्वकप खेलिसकेका अनुभवी खेलाडी हुन्। उनले 23 विश्वकप खेलमा 8 गोल गरेका छन्। यद्यपि विश्वकप उपाधि रोनाल्डोको हातमा नपरे पनि उनले पोर्चुगललाई ऐतिहासिक उपलब्धिहरू दिलाएका छन्। अन्तर्राष्ट्रिय स्तरमा भने रोनाल्डोको प्रभाव अझै ठूलो छ। उनी सबैभन्दा बढी खेल खेल्ने र गोल गर्ने खेलाडी हुन्। रोनाल्डोले पोर्चुगलका लागि 227 खेलमा 143 गोल गरेका छन्। त्यस्तै मेस्सीले अर्जेन्टिनाका लागि 200 खेल खेल्दै 120 गोल गरेका छन्। मेस्सीले विश्वकप 2022 का साथै 2021 को कोपा अमेरिका पनि जितेका छन्। रोनाल्डोले पनि पोर्चुगलका लागि युरो 2016 र नेसन्स लिग 2019 जितेका छन्। अब फिफा विश्वकप 2026 ले फेरि मेस्सी र रोनाल्डोको विरासतलाई नयाँ तरिकाले मूल्याङ्कन गर्ने अवसर दिएको छ। मेस्सीको शानदार सुरुवातले उनलाई फेरि चर्चाको केन्द्रमा ल्याएको छ भने रोनाल्डो अझै आफ्नो लय फर्काउने खोजीमा छन्। तर फुटबलको सुन्दरता नै यही हो, यहाँ कथा कहिल्यै एक खेलमा सकिँदैन। विश्वकप 2026 अहिले सुरु मात्र भएको छ। धेरै खेल बाँकी छन्, धेरै मोडहरू आउन बाँकी छन् र धेरै इतिहास लेखिन बाँकी छ। त्यसैले अहिले नै कुनै निष्कर्ष निकाल्नु हतार हुनेछ। तर एउटा कुरा निश्चित छ, मेस्सी र रोनाल्डो बिना आधुनिक फुटबलको कथा अधुरो छ र विश्वकप 2026 यही कथाको अर्को ठूलो अध्याय हो।
Hub International Education, study abroad expert since 2006.